कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिलकुमार सिन्हाले आफूले पदीय जिम्मेवारीमा रहँदा सुधारका लागि सक्दो पहल गरेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा उहाँले आफूले जिम्मेवारी सम्हालेको कानुन लगायत अन्य मन्त्रालयहरूमा सुधारका लागि सक्दो पहल गरेको बताउनु भएको हो। उहाँले निर्वाचन समयमै गर्नुपर्ने मूल जिम्मेवारी पूरा गरेको र सुशासनको निम्ति गर्न सक्ने सक्दो काम गरेको उहाँले बताउनुभयो। साथै उहाँले कर्मचारी तन्त्रलाई विभिन्न आरोप पनि लाग्ने गरेको भन्दै त्यस्ता भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा आफूले नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा नै छवि सुधारका लागि अधिकतम प्रयास गरेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री सिन्हाले वर्तमान सरकारले गरेका सुधारका प्रयासहरूलाई आगामी सरकारले निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो।
आफैमा मात्रै एउटा राम्रो काम गरेर हुँदैन, समन्वयात्मक तरिकाबाट काम गर्यो भने मात्रै उपलब्धिमूलक काम हुन सक्छ भन्ने मैले चाहिँ नि यहाँहरूको अगाडि राखेँ। अब यति काम यहाँहरूले गरिदिनु भएको छ मेरो टाइममा, मेरो लागि वास्तवमा यहाँबाट निस्किँदाखेरि सबै मन्त्रालयबाट म निस्किँदा मैले गर्व नै महसुस गरेको छु। मैले केही काम गरेँ भन्ने कुरा महसुस गरेको छु। नयाँ कुरा सिक्ने पनि मौका पाएँ मैले। नयाँ कुरा के भन्नुहुन्छ भने चुनावको लागि वातावरण बनाउने क्रममा मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँ राजनीतिक दलहरूले अहिले पनि विश्वास गरेको छैन कि यहाँ चुनाव हुन सक्छ भनेर, यो अवस्था परिस्थितिमा तपाईँहरूले संवाद गर्नु पर्यो भनेर भनिसकेपछि संवाद गर्नको निमित्त गठित समितिमा म थिएँ, पूर्व मन्त्री जगदीश खरेलजी हुनुहुन्थ्यो, त्यसपछि अजय भद्र खनालजी सल्लाहकार उहाँ हुनुहुन्थ्यो। हामीहरू तिनजनाको एउटा संयोजन यति राम्रो रह्यो कि हामीले प्रत्येक दलहरूसँग सम्पर्कमा बस्यौँ र उहाँहरूसँग छलफल गऱ्यौँ। कठिन परिस्थिति उहाँहरूको पनि बुझ्यौँ हामीहरूले समस्याहरू, कतिपय अवस्थाहरूमा हामीलाई दोषारोपण पनि भए, तथापि ती दोषारोपणहरू बिस्तारै बिस्तारै ती स्पष्ट हुँदै गए र त्यो छलफल गर्दै गएपछि चुनावको एउटा वातावरण बन्दै गयो। एकातिर भने सुरक्षा संयन्त्रहरूले पनि आफ्नो प्रकृतिबाट काम गर्नुभयो र सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको चाहिँ त्यो जुन इन्टेलिजेन्स हामी भनेर भन्छौँ, हाम्रो एनआइडी जुन भनेर भनिराखेको छौँ हामीहरूले, त्यो विभागको कार्यक्षमता र उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिने हो र क्रेडिबल काम गर्नलाई उहाँहरूलाई हेरेर ओभरसाइट यदि राख्ने हो भने अत्यन्त महत्त्वपूर्ण काम हुने देखेको छु। उहाँहरूबाट प्राप्त भएको सूचनाको आधारमा सुरक्षाको स्थितिलाई सुदृढ बनाउन सकिएको हो भन्ने कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाउन सक्नुहुनेछ, किनभने उहाँहरू अहिले एउटा ट्र्याकमा हिँड्न थालिसकेको महसुस भयो मलाई। युरोपियन युनियनका यहाँको आवासीय राजदूतज्यूले पनि के भन्नुभयो भनेर भन्दाखेरि धेरै समय पश्चात अब हामी सम्पर्कमा बसेका छौँ र एउटा सकारात्मक काम हुन थाल्यो भनेर। र यो बिचमा उहाँहरूको सहयोगले तपाईँहरूको जानकारीमा कति छ थाहा छैन मलाई, हेलिकप्टरको सेफ्टी ट्रेनिङहरूको निमित्त भनेर जुन एउटा आवश्यक ट्रेनिङ हुन्छ, उहाँहरूको सहयोगमा अहिले केही समयको लागि एउटा पोर्टेबल सिमुलेटर हेलिकप्टरको अहिले काठमाडौँमा छ र एउटा पुरै कोर्स जुन जसको लागि नेपाली हेलिकप्टर पाइलट चालकहरू विदेश जानु पर्थ्यो, त्यो एक्रिडिटेड ट्रेनिङ अहिले केही दिन हप्तादेखि काठमाडौँमै चलिराखेको छ नागरिक उड्डयन प्राधिकरणमा। त्यो ठुलो उपलब्धि किन म मान्छु भनेर भन्दा अब नेपालको उड्डयन क्षेत्रले सुधारको क्रममा आइसक्यो, यसलाई निरन्तरता दियो भने यो अहिलेको यो सेफ्टी कन्सर्नका कुराहरू, आइकाओले उठाएका विषयहरू, सेफ्टीका विषयहरू, यावत कुराहरूको समाधान अब चाँडै गर्न सकिन्छ, सुधारमुखी भइसकेको भन्ने कुराको एउटा सुरुवात यो भएको छ। आगामी सरकारले त्यसलाई निरन्तरता यदि दिने हो, सही ठाउँमा सही स्थानमा सही व्यक्तिलाई नियुक्त गर्ने हो भने यो सुधारको कार्यक्रम चाहिँ अगाडि बढ्छ भन्ने कुरा मलाई लागेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।